Hello guys, welcome back to my YouTube channel. अन्त फेरि हिजो चाहिँ अहिले आधी मात्रै खनिसकेँ नि त। सो आधी चाहिँ यहाँनिर मेरो बाँकी नै थियो। अब आधी चाहिँ आज चुचुरो गरेर सकाइहाल्ने है, अनि सकाइहाल्छु है म। ओके गाइस, हावा एकदमै अबे अच्छा एक केजी भयो चप्पल चाहिँ, एक केजी भयो चप्पल। गाइस मैले चाहिँ सक्नु आँट्यो, खनेर चाहिँ सबै सक्यो होइन। अहिले चाहिँ बिजनहरू छर्दैछु म। सो सबै छरिसकेर हजुरहरूलाई देखाउने छु है, बस्दै गर्नु। मैले खनिसकेको छु। अब चाहिँ यसले चाहिँ बिजनहरू छरेर यसरी मिलाउनु पर्ने छ नि त। सो मिलाइहाल्छु अनि तपाईँहरूलाई भेट्ने छु। देख्नु हुँदैछ यहाँ मलाई? ओभर उयो ज्यादा उयो आउँदैछ, हावा हुन्टीहरू चाहिँ एकदमै ज्यादा आउँदैछ। त्यो मेरो खर्सानीको रुख चाहिँ लड्न आँटेछ। अब यसले चाहिँ म के भन्छ, यो रुखलाई उयो गर्ने, प्रोटेक्ट गर्नुको लागि चाहिँ यो ढुङ्गा लगेको। सो अहिले देखाउने छु तपाईँहरूलाई। चप्पल चाहिँ 10 केजीको भएको छ गाइस, 10 केजीको। यहाँको माटो चाहिँ यस्तो खालको हुँदैछ कि सिमेन्टको काम गर्छ यहाँको माटोले चाहिँ। अब के भन्नु, यस्तो डरलाग्दो उयो हुन्छ कि गिच गिच परेको, अब घिच गिच होइन, के भन्छ त्यसलाई, अब पुरा सिमेन्ट जस्तो हुन्छ। सिमेन्ट खुट्टामा टालिँदा कस्तो हुन्छ, सेम त्यस्तै हुन्छ। सो गाइस सक्यो, अब चाहिँ म तपाईँहरूलाई पनि देखाउने छु है। ओके गाइस, यो साग चाहिँ मैले हिजो राति नै छरेको होइन, तपाईँहरूलाई याद छ। अनि चाहिँ यो अघिको ढुङ्गा के मैले निकालेर यो चाहिँ, यो रुख चाहिँ, यो खर्सानीको झ्याङ चाहिँ बिचरा पुरा ठुलो भएको छ कि, एउटा मात्रै भएर चाहिँ लड्नु खोज्दो रहेछ हावा आउँदाखेरि, मैले त्यही कारणले टेको दिएको। यस मुखमा पनि ठिकै आयो टेको भन्नु, अघि चाहिँ टेको भन्नु नआएको। सो यहाँ चाहिँ मैले एकदमै मुला कसरी छर्यो भन्नु त, अब यो सानो जग्गा छ नि त, यहाँ सबै रोप्नु पर्ने थियो मलाई, त्यही कारणले गर्दा मैले यहाँनिर मुला पनि छरेको छु, धनियाँ पनि हालेको छु, त्यहाँदेखि पालक पनि हालेको छु होइन। रायो सागहरू चाहिँ अब यसरी छ। अब यिनीहरू बिटिटिटिटी उम्रेपछि फेरि भिडियो आउनेछ है गाइस। ओके, यसरी रोपेको छु। मेरो खुट्टा चाहिँ अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर के भन्छ 10 पाथीको भएको छ। यहाँ उचाल्नु पनि सक्दैन त्यस्तो मान्छेले त, यो उचाल्यो भने यसको एक्सर्साइज पनि हुनसक्छ होइन। अनि बिजनहरू चाहिँ सबै यहाँनिर छ मेरो। सो अब यिनीहरूलाई फेरि राख्नुपर्छ, अर्को पालि काम लाग्छ यो सबै। अनि मैले यहाँ फुल पनि मजाले सारिरहेको छु यो फुलहरू पनि एकैचोटि फुल पनि सारेको छु। सो यो फुललाई चाहिँ अब म एक दुई दिनमा देखाउने छु है, फुलेपछि। यहाँ त फुली पनि रहेको छ एउटा। सो यो सबै मैले रोपेको हो यो फुलहरू। त्यो सिबी त तपाईँहरूलाई यादै छ मैले रोपेको भनेर। सो फुल चाहिँ हो, यही फुल हो, यही फुल। यसको बिजन चाहिँ मैले यहाँनिर सारेको अहिले। यो चाहिँ अस्ति नै सारेको थियो र मजाले फुलिरहेको छ, त्यही कारणले गर्दाखेरि मैले रोपेको। ओके गाइस, बारी आमा धन्दा लड्यो। ओके गाइस, बारीको कामहरू पनि सक्यो, मैले देखाइहालेँ तपाईँहरूलाई कसरी रोपेको छु भनेर। ए एउटा चिज चाहिँ बिर्सेछ, यो डल्ले खर्सानीको बोट चाहिँ साह्रो ठुलो भयो भने चाहिँ यसलाई चाहिँ काट्यो भने चाहिँ अलिक उयो आउँछ अरे, के भन्छ, अलिक राम्रो आउँछ अरे। सो त्यही कारणले गर्दाखेरि अब चाहिँ म यसलाई काट्नु गएको, काट्ने है। खुकुरी फेरि खतरा छ नि, को आउँछ बिचमा हेरौँला, सिरपाते खुकुरी भिरौँला भन्ने जस्तो याद छ नि। देख्दैछ गाइस, यसलाई काट्ने हो अब म। यसलाई चाहिँ यसरी काटेको छ भने चाहिँ मजाले आउँछ अरे नयाँ बोटबाट, त्यही कारणले मैले काटेको। काट्नु चाहिँ माया लाग्दै थियो मलाई, तर मायाले संसार थाम्दैन भनेको जस्तै हो क्या। अब माया नगरिकन यसलाई काट्यो भने चाहिँ भोलिको दिनमा यसले दामी फल दिन्छ। सो त्यही कारणले गर्दा म यसलाई काट्दैछु। ओके गाइस, मैले काटिसकेँ होइन। यसलाई चाहिँ यसरी काटेको छ भने चाहिँ एकदमै राम्रो आउँछ अरे नि त, यसरी काट्यो भने चाहिँ एकदमै राम्रो आउँछ अरे। सो त्यही कारणले मैले त्यसलाई त्यसरी काटेको। ओके, आजको मेरो बारीको नजरियाहरू पनि हेरिहाल्नुभयो है, एकदमै बारीको भिडियो लिएर। ओके गाइस, सागसब्जी पनि रोपिसक्यो होइन, देखिहाल्नुभयो। यस्तो अहिले यतिको दुःख गरिरहेको छ नि, अबको एक दुई महिनामा मजाले सब्जीहरू किन्नु पर्दैन। किन्नु पर्दैन भन्दा पनि, किन्नुभन्दा पनि ज्यादा चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ अब रायोको साग, मुला अनि आफ्नो हातले रोपेको धनियाँहरू खानु पाउनु चाहिँ अब पैसा छ भने पनि पाउँदैन होइन। सो त्यही कारणले आफ्नो बारीमा रोपेको छ भने अब म फलिसके, यहाँ उम्रिसकेपछि फलिसकेपछि म जतिखेर पनि टिपेर खान्छु क्या। वा त्यो अब आफ्नो घरको बास्ना एउटा आउँछ नि, त्यो छुट्टै मजा आउँछ। सो त्यही कारणले मैले अहिले चाहिँ जाडो हुँदै भए पनि त्यही कारणले पानी परिरहेको थियो नि त, अन्त त्यही कारणले पानी सानी रहिसकेर यहाँनिर रोपराप गरिहालेको नि त। अब यो फलेपछि खानु कति मिठो हुन्छ नि सागहरू मजाले। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई मनपर्छ होला, तपाईँहरू इन्जोय गर्नुभयो होला भन्ने सोच्दछु। Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। जति पनि नयाँ साथीहरू जोडिनु भएको छ मसँग, उहाँहरू सबैजनालाई एकदमै धेरै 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 धन्यवाद अनि welcome अनि धेरै धेरै माया। Thank you so much. Good night guys, bye bye.